चाहिँ बाँच्दिनँ, बाँचेर के काम? मैले मेरो बच्चालाई के खुवाउने, कहाँ लिने, कसको घर जाने, कसलाई चिनाउने, तेरो आफन्त हुन् भनेर कसलाई चाहिँ चिनाउने कि? डिएको असै साहबले के भन्नु, ऊ कस्तो खालको केटी हो हामीलाई थाहा छ भन्नुभयो कि। म बलक हान्नु भएको छ। उहाँको पनि दिदीबहिनी हुनुहुन्छ, यो अवस्था चाहिँ नजाओस्। बच्चा भएको मान्छेलाई रोडमा ल्याएर छोड्नुभन्दा त पहिल्यै छोडिदिएको भए त राम्रो हुन्छ।
अब सुर्खेत जाने भन्ने कुरा छ, कहिले जानुहुन्छ सुर्खेत? दर्शक नमस्कार अनि हार्दिक स्वागत छ एसटिसी मिडियामा। आज हामीसँग सहारा साई हुनुहुन्छ। उहाँको समस्या के छ, हामी यो विषयमा विशिष्ट विषयमा जानकारी लिन गइरहेका छौँ। यहाँलाई एसटिसी मिडियामा हार्दिक स्वागत छ।
नमस्ते दाइ।
अब तपाईँ लामो समयदेखि योभन्दा अगाडि पनि आफ्नो विषय ल्याएर माइती घरमा अनसन बस्नुभयो, फेरि पछिल्लो चरणको विषयवस्तु के हो र के कुरा मिलेन र कहाँ हुनुहुन्छ अहिले, यो विषय कहाँ गएर थन्किराखेको छ, यो विषयमा विशिष्ट जानकारी गराउनुहोला।
मुद्दा चाहिँ उच्चबाट चाहिँ सफाइ पाएँ, जिल्लाबाट पनि सफाइ पाएँ। सफाइ पाएपछि सँगै बस्नुभयो। सँगै बसेपछि अब बिहे चाहिँ भइसकेको थियो। दार्चुला नि गएँ, दार्चुला गएँ, त्यहाँबाट चाहिँ सबै कुरा राम्रै थियो। अनि उहाँले चाहिँ अहिले चाहिँ काठमाडौँ आएपछि गौशालामा हुनुहुन्थ्यो, गौशालाबाट सर्वोच्चमा पठायो। सर्वोच्चमा पठाएपछि
भनेको विवाह भयो पछिल्लो चरणमा, कोसँग विवाह भयो तपाईँको?
भुपेन्द्र सिंह ठकुना। अनि उहाँले चाहिँ ल्याइसकेपछि कमसेकम त एउटा श्रीमती हो, श्रीमती पनि सिङ्गल श्रीमती होइन नि त, एउटा डेलिभरीको 3-4 महिना भइसकेका श्रीमतीलाई चाहिँ ल्याएर होटलमा चाहिँ बिच बाटोमा अल्पत्र बनाउनु मिल्छ? कमसेकम मैले उहाँको घर फ्यामिलीलाई नि यति रिक्वेस्ट गरेँ कि दाइ, मैले यति रिक्वेस्ट गरेँ, फोन चाहिँ गर्नु, मलाई चाहिँ फोन गर्न लगाइदिनु। किन कानुनी हिसाबले बारम्बार मुद्दा हाल्न जानु कि? मुद्दा चाहिँ हालेपछि लाग्छ, नलाग्ने होइन। यस्तो काठमाडौँ ठाउँमा भनिसक्यो त मलाई यति अल्पत्र बनाउनु भयो नि, सिर्फ मर्न बाहेक अरू केही पनि राख्नु भएन। यो
भुपेन्द्र सिंह नेपाल प्रहरीमा पनि हुनुहुन्छ होइन? अब जस्तो यहाँले म कानुनी पाटोमा भन्दा उहाँलाई बचाउँछु, आफू पनि बचाउँ, आफ्नो जिन्दगी सुरुवात गरौँ भन्ने यहाँको मान्यता हो।
किन मुद्दा लडिराख्ने? उहाँको जिन्दगी बिग्रिन्छ, मेरो पनि जिन्दगी बिग्रिन्छ। मुद्दा लड्दा लड्दा कति समय लडिराख्ने कि? अनि यति समय भइसक्यो, आज 15-20 दिन भइसक्यो होटलमा बसेको। उहाँलाई चाहिँ कन्ट्याक्ट आउनु भने मलाई चाहिँ फेसबुकमा सबमा बलक हान्नु भएको छ। उहाँको पनि दिदीबहिनी हुनुहुन्छ, यो अवस्था चाहिँ नजाओस्। अनि मम्मीहरूलाई पनि भनेको छु कि मैले उहाँको मम्मीहरूलाई पनि, मलाई जसरी पनि जहाँबाट हुन्छ कन्ट्याक्ट ल्याइदिनु। चित्तै बुझेन भने त आफ्नो आफ्नो बाटो जाम्ला नि त, एउटा सहमतिमा जाने हो बलक हानेर कन्ट्याक्ट विहीन भएर। कमसेकम त सर्वोच्चको पुलिसलाई मैले डिएनए के अरे डिएनए चेक गर्छु भनेको छ सर, एकचोटि सबै कुरा गरौँला नि भनेर मैले त्यहाँको डिएसपीलाई भेटेँ। डिएसपीले चाहिँ उहाँलाई चाहिँ भेट्न दिनुहुन्न भनेर एक हप्तासम्म मलाई उहाँलाई पनि भेट्न दिनु भएन। कमसेकम पुलिस भएर भेट्न दिनु भएन होला कि, पब्लिक भएको भए त ल जाऊ भेट भन्नुहुन्थ्यो होला। यतिसम्म गरेर रिक्वेस्ट 5 दिनपछि चाहिँ ताप्लेजुङको रमना दिनुभएको रहेछ। ताप्लेजुङको रमना दिएपछि ताप्लेजुङमा चाहिँ हुनुहुन्न गऱ्यो। मैले चाहिँ फोन गरेको थिएँ, जहाँ भयो नि जे भए पनि तर कन्ट्याक्टमा चाहिँ आउनु पऱ्यो क्या, कन्ट्याक्टमा आउनु पऱ्यो। उहाँको घर फ्यामिली पनि मैले भन्दा बारम्बार मुद्दा हाल्नु पऱ्यो भने नराम्रो होला कि। अब त
अहिले पछिल्लो चरणमा कति दिन भयो सम्पर्क विहीन भएको? तपाईँले म्यासेज फोन केही गर्नु भएको छ कि छैन?
मैले चाहिँ फोन गरेको छु, मोबाइल चाहिँ स्विच अफ छ। यति धेरैचोटि फोन गरेँ, उहाँको आफन्त चाहिँ मम्मीलाई चाहिँ फोन गरेँ, दिदीले चाहिँ उठाउनुहुन्न। अनि बहिनीहरूलाई पनि फोन गर्न लाएँ, बहिनीले पनि फोन उठाउनु भएन। उहाँको बहिनी पनि चाहिँ भक्तपुर बस्नुहुन्छ। अनि कसैसँग बोल्यो भने नि उसँग किन बोल्छिस् भनेर झगडा गर्न आउनुहुन्छ अरे दिदीबहिनीहरू, बुवा आमाहरू। त्यो चाहिँ नसोच्नु कि भोलि बिहान चाहिँ मेरो पापले गर्दा, बच्चाको पापले गर्दा तिम्रो आफूलाई पनि त पाप लाग्ला नि त। कमसेकम यो अवस्थाको
भनेको उहाँको बच्चा तपाईँको पेटमा छ भनेर जुन तपाईँले दाबी गरिराख्नु भएको छ नि, कति महिना भयो?
3 महिनाभन्दा बढी भइसक्यो, 3 महिना एक हप्ता भयो। अनि कमसेकम यो अवस्थाको श्रीमतीलाई चाहिँ बाटोमा चाहिँ छोड्न राम्रो कुरा होइन कि। बाटोमा छोड्दा नि कमसेकम राम्रैसँग राखी बाँधेर आउँछु म भनेर कुरा गरेको, म ताप्लेजुङ जान्छु, तँ चाहिँ सुर्खेत जा।
अब अहिले उहाँको घर परिवारसँग तपाईँको कुरा भएको छ कि छैन? उहाँको मम्मी बुवासँग, दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ होला, उहाँहरूसँग तपाईँ सम्पर्कमा जोडिनु भएको छ कि छैन विवाह भइसकेपछि?
नै घर चाहिँ गएको, माघको महिना चाहिँ घर गएँ। घर गएपछि चाहिँ उहाँहरू सबैसँग नै कुरा भएको थियो, बुवा आउनुभएको थियो, मम्मी चाहिँ आउनुभएको थियो, सबैसँग कुरा भयो। कमसेकम तिमीहरू गरेर खाऊ, आफ्नो बाटो जाऊ भन्नुभयो। दिदी पनि एउटा नेपाल पुलिस हुनुहुन्छ कि मिना ठकुन्न, उहाँलाई चाहिँ उहाँको पनि छोरी छ कि, एउटा छोरी एउटा छोरा छ। तर आज मलाई रोडमा ल्याउनु भयो नि, उहाँको छोरीलाई चाहिँ यो दिन नफर्कियोस्। म चाहिँ भन्छु तपाईँलाई चाहिँ यो दिन नआओस्, तपाईँको पनि बहिनी छन्, दुईवटा बहिनी छन्, तपाईँले बिहे गरे पनि।
तर मलाई जहाँबाट हुन्छ कन्ट्याक्ट ल्याउनु, म चाहिँ मुद्दा गर्नु पऱ्यो भने म चाहिँ पछि मलाई फर्केर नहेर्नु, कसैले पनि फर्केर नहेर्नु। तिमीहरूको फ्यामिली चाहिँ यतिसम्म बनाएको छ नि काठमाडौँ जस्तो ठाउँमा मलाई अल्पत्र बनाएर, ऊ चाहिँ काठमाडौँ भक्तपुरमा बसेको छ, उनीहरूको मन्त्री छन् भन्ने अर्को छ भन्ने, त्यो दामोदर भन्ने त्यो उतैको मन्त्री हो नि, उहाँको कुखुरा फार्ममा गएर बस्नु भएको छ कि मैले थाहा पाएन भन्नुभयो होला। उहाँको
मन्त्री भए पनि जो भए पनि पुलिस प्रशासन भए पनि त अन्यायको विरुद्धमा त जब तपाईँलाई अन्याय भएपछि उहाँ सम्पर्कमा आउनु पऱ्यो नि त। नेपाल प्रहरी प्रशासनले पनि यो विषयलाई हेर्न पर्छ। के छ प्रशासनबाट तपाईँले मुद्दाका विषयहरू पहिला पनि थुप्रै अगाडि बढाउनु भएको थियो र पछि जुन तपाईँले विवाह भयो भन्ने कुरा ल्याउनु भयो नि, विवाह तपाईँहरूको उहाँको घरमा भएको हो कि बाहिर कहाँ भयो?
नै घरमा चाहिँ गएको, घरमा चाहिँ गएर अनि पछि सुर्खेत आयौँ। सुर्खेत आएर 8-9 महिनापछि जागिर चाहिँ जोइन भएको। 8-9 महिना जागिर जोइन हुँदाखेरि उहाँ चाहिँ त्यहीँ बस्नुभयो। अनि 8-9 महिनापछि मैले पत्र पठाएँ, यहाँ चाहिँ सबै सर्वोच्चको पुलिस चाहिँ अहिले चाहिँ ऊ या भन्नुहुन्छ नि, तर मलाई चाहिँ नराम्रो व्यवहारले बोल्नुहुन्छ नि, तर उहाँको छोरी बहिनीलाई त्यो नपढोस् कि त्यहाँको डिओको असै साहबले के भन्नु, ऊ कस्तो खालको केटी हो हामीलाई थाहा छ भन्नुभयो कि। म कस्तो खालको, म हेडक्वार्टर 2-3 चोटि गएँ, नक्सालमा पनि गएँ, यस्तो यस्तो भइरहेछ, उहाँलाई बोलाएर छलफल गराइदिनु भने छलफल पनि गराइदिनु भएन, बोलाउन पनि बोलाउनु भएन। उहाँहरूले चाहिँ त्यही सर्वोच्च अदालतको त्यो एसपी साहब त बुवा मम्मी बितेर जानुभएको थियो, त्यहाँ डिएसपी साहबले चाहिँ मिलाएर कहाँ के गर्नुभयो, उहाँहरूले चाहिँ मिलाएर राख्नु भएको छ कि उहाँ चाहिँ अफिसमा नगएको भन्दा नि मिलाएर राख्नु भएको छ। उहाँको दिदी भिनाजु नै पुलिस भएर उहाँले मिलाएर राख्नु भएको छ कि कहाँ
तपाईँको दाबी प्रहरी सङ्गठनले नै उहाँलाई बचाएर राखेको छ भन्ने नै हो होइन त यो विषयमा?
बजाएर राख्नु भएन। उहाँहरूले त्यो यो यस्तो खालको केटी हो उस्तो खालको केटी हो भन्नुभन्दा पहिला उहाँहरूले नबजाएर राखेर त्यो भन्नुहुन्छ। मैले उहाँहरूलाई कतिचोटि फोन गरेँ, मलाई एक हप्तासम्म म आफ्नै यस्तो अवस्थाको श्रीमतीलाई भेट्न नदिने पनि उहाँहरूले राम्रो गर्नुभयो। म कमसेकम रिपोर्ट लगेर जाँदा पनि डिएसपी साहबले उहाँ चाहिँ ऊ चाहिँ कारबाहीमा छ, हामीले चाहिँ भेट्न दिनुहुन्न भने मैले जजको मुद्दा चलाउँछु भनेको दिनमा हामीले थुनामा राखिन्छ भनेर भित्र आफ्नो क्वार्टरमा लगेर राख्नु भएको छ कि। यतिसम्म गर्नुभएको छ। मलाई कोठा आएर पिट्दा, मलाई हातपात गर्दा मैले जजको केस चलाउँछु भन्दा उहाँले चाहिँ लगेर आफ्नो निवासमा राख्नु भएको छ कि।
भनेको तपाईँलाई कसले पिट्नुभयो?
त्यो भुपेन्द्र सिंह ठकुन्नाले चाहिँ पिट्नु भएको थियो। उहाँले चाहिँ लगेर पछि मैले यस्तो यस्तो पिटेर यहाँ आउनु भएको छ भन्दा त्यहाँको त्यो डिओको सरले असै साहबले चाहिँ उहाँले लगेर आफ्नो रुममा राख्नु भएको रहेछ क्या। मैले कमसेकम त्यो भन्दा नि कतिसम्म प्रयास गरेँ कि मैले नगरेको होइन, ठिक छ मुद्दा चाहिँ गर्दिनँ म। अब चाहिँ दाइ म मुद्दा चाहिँ सुर्खेत गएर म चाहिँ राम्रो मुखले कन्ट्याक्ट आयो भने फ्यामिलीहरू सबै ठिकै छ, मलाई चाहिँ राम्रै मुखले बिदाई गऱ्यो भने ठिक छ। आफ्नो पनि उनीहरूको पनि इज्जत हो, भोलि आएर बाहिर जालान् कतै जालान्, आफूले पनि गरेर खालान्, पुलिसको जागिरी खाछन्। तर होइन भने म चाहिँ सुर्खेत पुग्नुपर्छ भने म चाहिँ मुद्दा गर्छु कि, किन त्यो ठाउँमा पनि त बारम्बार गएर बसेको छ, त्यहाँको छिमेकीले बोल्ला, त्यहाँको सबले बोल्ला, उनीहरूले होइन भनेर हुन्छ र?
अब तपाईँ त एउटा नारी चेली पनि होइन, चेलीमा यस्ता अन्याय त भइ नै राख्छन्। अब उहाँ ठकुनाथ यदि तपाईँको सम्पर्कमा आउनुभयो भने मिलेरै बस्नु भन्ने नै होला नि त तपाईँको त।
होइन दाइ, म त मिलेर बारम्बार चाहिँ मैले गरेको गलत त अरूले मलाई चाहिँ गलत भन्थे कि यस्तो गरिस् तैँले चाहिँ त्यसलाई फसाइस् गरेँ। अहिले मैले फसाएँ, म त मसँग रिपोर्ट पनि बोकेर हिँडेको छु कि, रिपोर्ट देखाउनु भयो भने देखाउँछु हो, मसँग रिपोर्टहरू सबै बोकेर हिँडेको छु। पहिला चाहिँ फसाएँ, अहिले चाहिँ कसले फसाएँ? यस्तो डेलिभरी श्रीमतीलाई काठमाडौँको बस पार्कमा ल्याएर होटलमा छोडेर आफू चाहिँ कन्ट्याक्ट बिन हुने भने चाहिँ उहाँले राम्रो गर्नुभयो।
अब तपाईँ के गर्नुहुन्छ त? अब तपाईँको पेटमा बच्चा हुर्किराखेको छ, त्यसैमा तपाईँ अहिले तपाईँको श्रीमान नै भनौँ न, श्रीमान सम्पर्कविहीन हुनुहुन्छ होइन? अब खोजी कार्यको लागि पहल गरिराख्नु भएको छ। यदि सम्पर्कमा आउन सक्नु भएन भने तपाईँको कदम कसरी अगाडि बढ्छ र तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको आफन्तहरूबाट के प्रतिक्रियाहरू आइराखेको छ यो विषयमा?
उहाँको कारणले गर्दा आफन्तहरूसँग कोहीसँग कन्ट्याक्ट हुन्न। अनि उहाँले चाहिँ पहिला चाहिँ मेरो दिदी हुनुहुन्छ, दिदीको बुढा चाहिँ बित्नु भएको छ, उहाँसँग चाहिँ पैसा लिनुभएको, मसँग नि पैसा चाहिँ मागेर लैजानु भएको थियो। पैसा लगेपछि अहिले चाहिँ पैसा ल्या भन्छन्, कोहीले कन्ट्याक्ट गर्दैनन् चाहिँ।
तपाईँ त योभन्दा अगाडि पनि म आत्मदाह नै गर्छु, यदि मैले न्याय पाएन भने म मर्छु भनेर धेरै पटक माइती घर मण्डलामा नेपालको झन्डा राखेको पोलमा पनि योभन्दा अगाडि चढ्नु भएको थियो। त्यो भिडियो फोटो क्लिपहरू भाइरल भएको थियो, धेरै मिडियाहरूले खिचेका थिए होइन? तपाईँले पटक पटक आफूलाई आत्महत्या गर्ने आत्मप्रयास पनि गर्नुभयो। अब हामी यसरी जानु हुँदैन, तपाईँ बाँच्नुपर्छ होइन भनेर तपाईँलाई कसैले त्यस्तो सान्त्वना दिने खालको प्रवृत्ति भएन?
नै भन्न चाहिँ अब धेरैले सम्झाउनु भयो, ठिक छ मिलेर जाऊ भन्नुभयो। उहाँको दाइ ले धनगढीमा चाहिँ झगडा परेको थियो। म चाहिँ अब मुद्दा गर्छु, जे भयो नि उसले चाहिँ राम्रो गर्दैन भने चाहिँ मिलेर जाऊ, यो नै गर। मैले भनिसकेँ त मैले चाहिँ न्याय पाउनुहुन्न भने त म चाहिँ बाँचेर के गर्ने कि, कहाँ जाने, बच्चा लगेर कहाँ जाने, कहीँ जाने ठाउँ छ छोरी मान्छेको? एउटा माइतीमा पनि सिङ्गल भए त जाम खाम भन्ने कुरा हुन्छ कि, बच्चा लगेर कसको घर जाने? यत्रो बच्चा भएको मान्छेलाई रोडमा ल्याएर छोड्नुभन्दा त पहिल्यै छोडिदिएको भए त राम्रो हुन्थ्यो।
दर्शकबिन हेर्नुहोस्, यति धेरै पीडा जो एउटा चेलीलाई यस्तो पीडा भइरहेको छ, उहाँले आफ्नो पेटमा सानो 3 महिनाको बच्चा लिएर म कहाँ जाउँ भनेर यसरी रुइराख्नु भएको छ। हामी यहाँलाई सान्त्वना दिन चाहन्छौँ, यसरी नरुनुहोस्, पक्कै पनि न्याय पाउनुहुनेछ। र यसरी एक खालको एउटा अन्याय सरकारले कानुनले सबै कुरा हेर्नुपर्छ र यस्तो खालको पीडा कसैलाई हुनु हुँदैन। अब तपाईँ के गर्नुहुन्छ त्यो विषयमा? अब सुर्खेत जाने भन्ने कुरा छ, कहिले जानुहुन्छ सुर्खेत?
दाइ आज चाहिँ भन्यो खै के हुन्छ, होटलमा बस्यो 25-26 दिन भइसक्यो, अनि अब चाहिँ जाने त होला। म चाहिँ दाइ अब चाहिँ बाँच्दिनँ, बाँचेर के काम, मैले मेरो बच्चालाई के खुवाउने, कहाँ लिने, कसको घर जाने, कसलाई चिनाउने, तेरो आफन्त हुन् भनेर कसलाई चाहिँ चिनाउने कि? त्यत्रो अवस्था, यत्रो अवस्था मैले कतिचोटि साथ दिँदै उसलाई चाहिँ कतिचोटि मुद्दा लाग्न खोज्दा अनि मैले चाहिँ बचाएर सरकारी वकिल कार्यालयबाट फिर्ता गरेर ल्याएको छु कि। उसको घर परिवारले कस्तो गर्दा अनि मैले चाहिँ मिलाएर ल्याएर राखेँ। आज चाहिँ यस्तो गरेर उसको दिदीबहिनीको बाबुआमाको कुरा सुनेर हिँडेको छु नि, भोलि चाहिँ मेरो पाप चाहिँ नलागोस् कि उसलाई।
यसरी चाहिँ अब बिच बाटोमा जसरी अल्पत्र पारेर ठकुनाथ अहिले सम्पर्क विहीन हुनुहुन्छ, उहाँलाई तत्काल सम्पर्कमा आएर समस्या समाधान गर्न र कानुनी निकायले पनि यो विषयलाई बुझ्न हामी आग्रह गर्छौँ। यसरी चेली बाटोमा रुइरहँदा यो सबैको लागि दुःखदायी विषय पनि हो। भोलि यो विषयलाई लिएर चेलीहरूले थुप्रै त्यस्ता खालका अप्रिय घटनाहरू पनि अपनाउन सक्छन्। हामी त्यसबाट बचाउनको निमित्त हामी सबैलाई आग्रह गर्न चाहन्छौँ र यहाँले जहाँ हुनुहुन्छ ठकुनाथलाई सम्पर्कमा आउन आग्रह गर्नुहुन्छ, होइन त?
ल जहाँ भयो नि पनि एकचोटि चाहिँ जस्तो हालतमा भए पनि बरु चित्त बुझ्दैन भने आफ्नो आफ्नो बाटो गरौँला। एकचोटि चाहिँ फोन जस्तो हुन्छ फोन गर्न चाहिँ फोन चाहिँ गर्नु। म चाहिँ त्यही हो, मलाई मैले भनिसकेँ त जस्तो हालतमा भयो नि मलाई चाहिँ यो हालतमा छोड्नु भयो, तर तपाईँको घरमा पनि भोलि मेरो आँसु पर्छ पाप लागेर चाहिँ यो चाहिँ नहोस् कि, यो चाहिँ दोहोरिन पालो चाहिँ ढिलो सहन पो सक्दिनँ, पालो चाहिँ सबैको आउँछ। तर एकचोटि जहाँ हुनुहुन्छ कन्ट्याक्ट गर्नु, तर पछि मुद्दा गऱ्यो भने मलाई तैँले यस्तो गरिस् उस्तो गरिस् नै भन्नु। म चाहिँ सुर्खेत गर्नु जाने बित्तिकै मुद्दा चाहिँ दर्ता गर्छु दाइ, म कहाँ जाने यो अवस्थामा?
एकचोटि कानुनी प्रक्रियामा जानुभन्दा पहिला यहाँले सम्पर्कमा आउन आग्रह गर्नुभएको छ, हामी पनि आग्रह गर्छौँ र सम्पर्कमा आएर बरु मिलेर बस्न सकिएन भने अलग बस्न यहाँ राजी हुनुहुन्छ, होइन? यो प्रक्रियालाई बरु छुट्टा छुट्टै भएर पनि भोलि कानुनी प्रोसेसबाट हुन्छ या कुन तहबाट हुन्छ त्यसरी जाउँ भन्ने यहाँको आग्रह हो, होइन त?
अनि जे भयो भइहाल्यो नि त, अब यत्रो बच्चा छ, बच्चा भयो भने मलाई चाहिँ अब आफ्नो बाटो त जाने हो नि त, उहाँलाई आफ्नै बाटो जानुहुन्छ, आफू खुसी हुनुहुन्छ भने खुसी हुन पनि पाइयो। यसरी रोडमा ल्याएर कसैको छोरीलाई चाहिँ छोड्न मिल्दैन क्या, त्यत्रो 9-10 महिना सँगै बस्न मिल्ने, अहिले चाहिँ रोडमा ल्याएर छोड्न चाहिँ मिल्दैन नि त। कानुनी हिसाबले पनि कमसेकम म गएँ, नगएको होइन, नक्सालमा गएँ, हेडक्वार्टर गएँ, यो भद्रकालीमा त्यहाँ माइतीको त्यो सर्वोच्च अदालतमा म रातभरि त्यहीँ बसेको छु कि उहाँले मलाई भेटाइदिनु भएको छैन, अहिले होइन भन्नु होला, मैले त्यहाँ भिडियो बनाएको छु। रातभरि म त्यो अवस्थामा बस्दा कस्तो भयो होला, पानी परेको, छाता छैन, गेटभन्दा भित्र बस्न मिल्दैन भन्नुभयो, गेटभन्दा बाहिर जा भन्नुभयो। त्यहाँ मलाई चाहिँ एसपी साहब चाहिँ हुनुहुन्थेन, मलाई किन एसपी साहब नभएको कुरा चाहिँ गर्दैन कि, नभएको कुरा गऱ्यो भने मान्छेलाई भन्यो भने डिएसपी साहब र त्यो डिओको असै सही साहब त्यही हुनुहुन्थ्यो। कमसेकम त उहाँको घरमा यो पीडा पऱ्यो भने उहाँहरूले के गर्नुहुन्थ्यो? यो पीडा पऱ्यो भने मिलाएर यस्तै लुकाएर अन्त अन्त पठाउने यो गर्नुहुन्थेन कि। उसलाई चाहिँ जागिरी छोड्छ, यस्तो गर्छ, जागिरी छोड्यो भने त भोलि होइन कानुनी बाटो मुद्दा जाँदा कानुनले चाहिँ छोड्दैन नि त। मैले चाहिँ छुट दिउँला, कानुनले चाहिँ छुट दिन्न नि त, छुट दिन्न। म चाहिँ सुर्खेत जान बित्तिकै मैले राम्रो मुखले सुर्खेत नजानै कन्ट्याक्ट गर्नु। आफन्तले पनि होइन बुहारी हो, राम्रैसँग तिमी चाहिँ आफ्नो बाटो जाऊ, हामी पनि कसै घरको छोरी हो भनेर राम्रो बाटो पठाउनुहुन्छ भने म चाहिँ राम्रो बाटो जान्छु नि त। उनीहरूसँग लडाइँ गर्नुपर्छ, झगडा गर्नुपर्छ भन्ने चाहिँ नियत नभएको हो कि कसैलाई फसाउनै पर्छ, कसैको जिन्दगी सकाउनुपर्छ भन्ने चाहिँ जसले भए पनि, जुन चाहिँ दिदीबहिनीले भए पनि अरूलाई चाहिँ फसाउने नराम्रो चाहिँ नियत झुटो आरोप चाहिँ लाउनु भएन कि। वास्तविक जे हो त्यो त चाहिँ गर्नु पऱ्यो नि त। मैले नभए नि मेरो बच्चाले त अधिकार पाउनु पऱ्यो।
यहाँको भनाइ यदि मैले न्याय पाएन भने पनि पेटमा भएको बच्चाले न्याय पाउनुपर्छ र संयुक्त रूपमा सहकार्य गरेर बच्चालाई जन्माउनुपर्छ भन्ने यहाँको त्यो माग छ होइन। र यहाँलाई हामी अन्तिममा छौँ, त्यस्तो अन्तिममा छुट्याउन खोजिएका केही कुराहरू छन् भने यहाँले भन्न सक्नुहुन्छ।
म भन्छु होइन, घर फ्यामिलीले जसरी पनि एकचोटि कन्ट्याक्ट ल्याउनु। भोलि चाहिँ पहिला चाहिँ मेरो छोरालाई मुद्दा हालिस्, मेरो यति पैसा खर्च भयो, उति पैसा चाहिँ खर्च भयो भन्नुभएको छ मम्मी बुवाले, दिदीहरूले। तर त्योभन्दा भोलि चाहिँ डबल खर्च हुनुभन्दा, तपाईँको छोरालाई विदेश जान रोकिनुभन्दा त्योभन्दा पहिल्यै चाहिँ राम्रै मुखले कन्ट्याक्ट ल्याउनु। तै भिडियो चाहिँ हेर्नुभयो भने जसरी पनि कन्ट्याक्ट ल्याउनु। जसले चिन्नु भएको छ यो मान्छेले पनि देखेको ठाउँमा यो मान्छेलाई चाहिँ यो ठाउँ देखाएको थिएँ भनेर मलाई चाहिँ कमेन्ट चाहिँ हानेपछि म चाहिँ हेर्छु। जसरी पनि जुन हालतले पनि कन्ट्याक्ट चाहिँ आउनु, पछि चाहिँ नराम्रो होला। तपाईँलाई मैले जुनसुकै ठाउँ म भन्दा सडकदेखि जहाँ पनि बस्न तयार छु कि म मेरो यस्तो अवस्था भए पनि म जुनसुकै ठाउँ धर्ना बस्न सक्छु। तर किन मैले पहिला मुद्दा दर्ता गर्न बित्तिकै मैले चाहिँ मुद्दा चाहिँ दाइ म सुर्खेत जान बित्तिकै म मुद्दा चाहिँ पहिलेकै जजकै केस हाल्छु। ऊ चाहिँ मुद्दा सकिसक्यो भने मिलाएर बसेको हो नि त। उसले चाहिँ जबरजस्ती आएर आफ्नो कोठामा कुट्ने पिट्ने जबरजस्ती आएर बस्यो नि त। मैले उसलाई चाहिँ बस भनेर चाहिँ बोलाएर बसाले होइन, ऊ त आफै आएर जबरजस्ती बस्या हो। भोलि त्यहाँको छिमेकी बोल्लान्, त्यहाँको पुलिसलाई बोल्लान्। मैले पुलिसलाई दिएको एउटा जागिरी पनि त्यो चाहिँ पछि मिलेर बस भनेर मिलाएको जागिरी पनि मैले राखेको छु कि अहिलेसम्म त्यो जागिरी पनि फालेको छैन। भोलि चाहिँ त्यो केसमा जानु पऱ्यो भने उसलाई नै अप्ठ्यारो हुने हो। र म चाहिँ मेरो चाहिँ वकिल हुनुहुन्छ, सरकारी वकिल हुनुहुन्छ, मैले चाहिँ दुई चारवटा सङ्घ संस्थालाई भनेर पनि राख्न सक्छु, तर उसलाई नै समस्या हुने हो। भोलि चाहिँ डबल खर्च हुने, समाजको अगाडि बुहारी ल्याएको थियो, त्यहाँ सबलाई थाहा छ। किन समाजले पनि भोलि आएर ओहो बुहारी ल्याएर यस्तो दुःख दिए, यस्तो नराम्रो गरे भन्नुभन्दा पहिल्यै चाहिँ कन्ट्याक्टमा आउनु, पहिल्यै चाहिँ कन्ट्याक्टमा मैले राम्रो मुखले कन्ट्याक्ट आउनु हेर्नु। मैले तपाईँलाई गाली गरेको पनि छैन, न केही कुरा झगडा पऱ्यो तपाईँ र मेरो, राम्रो मुखले कन्ट्याक्ट आइहाल्नु। आउनु भएन भने म चाहिँ मुद्दा गर्छु। म मुद्दा गरेँ भने पछि चाहिँ मसँग मेरो मुखतिर कोही चाहिँ फर्केर आउने, कोहीले मलाई सल्लाह लिने दिने काम चाहिँ नगर्नु। म चाहिँ कानुनी हिसाबले गयो भने जान चाहिँ कानुनी हिसाबले त यस्तो अवस्था छ, जान त बाध्यताले पर्छ नि त। एउटा छोरी मान्छे यो अवस्थामा त कोहीले पनि बस्दैन, कानुनी हिसाबले चाहिँ जानु पऱ्यो। तर दिदीबहिनीले चाहिँ लुकाएर राख्नु भएको छ राम्रो मुखले। तपाईँहरूको पनि विदेश जाने पलन छ, तपाईँ पनि जागिरी खानु भएको छ। एउटा नेपाल सरकारको महिला पुलिस भन्दाखेरि मिलाउने ठाउँ हो नि त। पुलिस भनेपछि अरूलाई न्याय दिने मान्छेले आफ्नै घरको सबै फ्यामिलीहरू उहाँहरूको पुलिस हुनुहुन्छ। तर यस्तो गरी एउटा मान्छेलाई, एउटा छोरी मान्छेलाई चाहिँ पीडित बनाउँदै हिँड्दा तिनीहरू पुलिस भएको नैतिकताले दियो, कुनै नैतिकताले उनीहरूलाई चाहिँ पुलिस भएको राम्रो चाहिँ दिएन क्या। तर मैले भन्छु राम्रै मुखले अङ्कल पनि पुलिस हुनुहुन्छ, उसको मामाहरू सबै पुलिस हुनुहुन्छ, राम्रै मुखले कन्ट्याक्टमा ल्याउनुहुन्छ, ल्याउनु। पछि चाहिँ मैले मुद्दा गरेँ भने चाहिँ नराम्रो होला। मैले मुद्दा गरेँ भने मैले भनिसकेँ त म कुनै हालतले जुनसुकै अदालत अड्डा जानुपर्छ नि, मैले भने त म न्यायाधीशको अगाडि पेट्रोल छर्केर मर्न पनि तयार हुने मान्छे हो। म किन बारम्बार आत्मदाहको प्रयास गरेको मान्छे एकचोटि मर्न त मलाई के भयो, सामान्य कुरा। मैले आफू चाहिँ मरेर मैले चाहिँ बच्चालाई जन्म दिएर दुःख पाउनुभन्दा मसँगै लगेर जाँदा भाग्यमानी हो नि त। त्योभन्दा दुःख पाउनुभन्दा म चाहिँ आफूसँगै मर्छु। चाहिँ मैले चाहिँ जसरी पनि कन्ट्याक्ट आउनु भनेको छु, मैले अरू चाहिँ केही भन्दिनँ। घर फ्यामिलीलाई आफू पुलिसमा हुनुहुन्छ सबैजना, अङ्कल पुलिसमा, मामा माइजूहरू सबै पुलिसमा हुनुहुन्छ, त्यसको फुपू पनि पुलिस हुनुहुन्छ। किन कन्ट्याक्टमा भिनाजु पनि पुलिस हो, किन कन्ट्याक्ट ल्याउनु, तपाईँहरू पुलिस हुनु भनेर दुई चार ठाउँ मिलाउनु होला, भन्नु होला, तर पछिको लागि त बाटो त कानुनी हिसाबले त तपाईँहरूले चाहिँ अदालतलाई, न्यायाधीशलाई कसैलाई भनेर तपाईँहरू सम्भावना त हुँदैन। न्यायाधीश त सबै पैसामा बिक्ने नराम्रै गर्ने भन्ने कुरा होइन। तर हाम्रो सुर्खेतको डिएसपी साहबहरू यति राम्रो हुनुहुन्छ, सबैले चाहिँ प्रायः जस्तो मैले चाहिँ अहिले चाहिँ मेरो सुर्खेतको डिएसपी साहब नयाँ आउनुभयो, एसपी साहब र डिएसपी साहब, र मसँग भेट भएको छैन। कुनै पीडित जाँदा मुद्दा लगेर जाँदा उहाँहरूले चाहिँ स्वीकार हिसाबले दर्ता गर्ने, राम्रो व्यवहार गर्ने उहाँहरूको त्यो छ क्या। मलाई त्यो देखेर पनि मलाई चाहिँ गर्व लाग्छ, किन म सुर्खेतमा जाँदा मलाई पनि न्याय दिनुहुन्छ, राम्रो गर्नुहुन्छ जस्तो लाग्यो। यहाँ काठमाडौँ जस्तो फटा ताप्लेजुङ पुगेँ, ताप्लेजुङको डिएसपी साहबहरू पनि राम्रै हुनुहुन्थ्यो, तर यहाँको जस्तो सर्वोच्च अदालतको डिएसपी साहब जस्तो खतम डिएसपी साहब, तर त्यो चाहिँ नहोस् क्या। त्यो चाहिँ त्यो डिएसपी साहबलाई कानुनी हिसाबले कारवाही पनि गर्दो रहेछ। त्यस्तो डिएसपी साहबले लुकाएर 5 दिनसम्म नभेट्न दिने भने त्यो डिएसपी साहबले कुन चाहिँ कारवाही गर्यो? मान्छे जेलै पढेको मान्छेलाई त 1-2 दिनमा भेट्न दिन्छ। उहाँले चाहिँ अलिक बढी गलत गर्नुभएको छ। उहाँलाई चाहिँ मैले चाहिँ राम्रो मुखले जति बेला नि फोन गरेँ, राम्रो बोलेँ, सर भने भेटी पनि कति राम्रैसँग बोलेँ, तर उहाँले चाहिँ एउटा छोरी जस्तै मान्नु भएन। मेरो लागि त सबै आफन्त हो नि त, चिनेको नचिनेको ठाउँमा कमसेकम म सुर्खेतमा जाँदा ढुक्क सालले मलाई अरूको चाहिँ याद गर्दैन, तर सुर्खेतको डिएसपी साहबले अहिले चाहिँ कति धेरै केस हेर्नु भएको छ। यति राम्रो डिएसपी साहब आउनुभयो, एसपी साहब, डिएसपी साहब पहिला चाहिँ काठमाडौँ बसेर जानुभयो, अहिले चाहिँ धेरै मान्छेले सुर्खेतमा न्याय पाएछन्। हामी राति हिँड्दा पनि सुरक्षितसँग हिँड्न पाउँछौँ कि।
उहाँ चाहिँ यति राम्रो हुनुहुन्छ पहिलाको भन्दा अहिले नयाँ आएको डिएसपी साहबसँग मेरो चाहिँ भेट भएको छैन, तर उहाँ चाहिँ राम्रो हुनुहुन्छ। एसपी साहब र डिएसपी साहब चाहिँ राम्रो हुनुहुन्छ।
यहाँलाई विशेष धन्यवाद छ महत्त्वपूर्ण संवादको लागि। र हामी कानुनी निकायदेखि सबैलाई आग्रह गर्न चाहन्छौँ, चेलीलाई बचाउनुपर्छ र जहाँ हुनुहुन्छ ठकुनाजीलाई पनि आएर आफ्नो समस्या समाधान गर्न आग्रह गर्न चाहन्छौँ। र हामी यो भिडियो एसटिसी मिडियाबाट प्रसारण गर्नेछौँ, त्यसको लागि हामी अनुमति चाहन्छौँ यो भिडियो है।
त्यही अनुमति। अब किन भिडियो चाहिँ मलाई चाहिँ समस्या पऱ्यो, भिडियो हाल्दा कसले चाहिँ के गर्छ? मैले नै अब भिडियो हाल्नु दाइ मलाई यति समस्या छ, म अल्पत्र परेको छु, काठमाडौँ जस्तो ठाउँमा होटलमा घर जान कति समस्या हुन्छ। उहाँले चाहिँ अझ उल्टो मेरो पैसा चाहिँ एउटा चाहिँ ट्रान्सफर गरिदिनु भएको छ। कति गाह्रो छ एउटा छोरी मान्छे यहाँबाट कमसेकम त्यहीमा पनि सिङ्गल भए त हुन्थ्यो, एउटा प्रेग्नेन्ट मान्छेलाई त्यहाँ हिँडेर जान कति गाह्रो छ, गाडीमा बस्न हुन्न मान्छेले। यति बेला त राम्रै भए पनि बुढाको सेवा पाउने बेला आफू चाहिँ न्याय खोज्दै हिँड्न जाँदा कति सजिलो हो नै। उहाँलाई चाहिँ उहाँको फ्यामिली चाहिँ यो कुरा भन्छु कि उहाँलाई चाहिँ लाज पनि लागेन होला उहाँको फ्यामिलीहरूलाई, यस्तो बुहारीलाई यस्तो हालतमा छोड्दा समाजको मान्छेले के बोल्छ, हाम्रो चाहिँ इज्जत छ भन्ने कुरा सोच्नु भएन होला जस्तो लाग्छ।